राजा चिन्तित थिए, उमेर पनि ढल्कँदै गइसक्यो, अब राज्यको उत्तराधिकारी पनि छैन, यत्रो राजकाज छ, आफू मरेर गएपछि केही पनि रित्तै हुने भयो भनेर बडा चिन्तित थिए। त्यस्तै बेलामा चाहिँ एक दिन नारद ऋषि र अङ्गिरा ऋषि, त्यहाँ दुईटा ऋषिहरू त्यहाँ आइपुगे दरबारमा क्या, फोत्त आइपुगे। ओहो, ऋषिहरूले त वरदान दिए भने त हुन्छ कि, ऋषिहरूले उपाय पनि बताउँछन् भनेर अनि चाहिँ उनको स्वागत सत्कार गरे। गर्न सम्भवको यथायोग्य सत्कार गरिसकेपछि मेरा चाहिँ राजकर्मचारीहरू सबै मेरा अनुकूलमा छन्, तर एउटा कुराको चिन्ता छ महाराज। के छ? सन्तान एउटा पनि भएन। त्यसो भएर 1 करोड रानी छन्, एउटा पनि सन्तान छैन। मलाई यसै कुराको भारी चिन्ता छ, हजुरहरूले दियो भने के हुँदैन र भनेर उनले पुकारा गरे। गरेपछि अनि ऋषिले, नारद ऋषिले, अङ्गिरा ऋषिले चाहिँ बुझाए त्यहाँ, हेर्नुहोस् महाराज, सन्तान भनेको आउँदा नि दुःख दिन्छ, जाँदा नि दुःख दिन्छ, यस्तो चिज हो भने। होइन, जे भए पनि अब गृहस्थमा आइसकेपछि एउटा सन्तान भनेको त चाहिन्छ, मलाई त्यो गरिदिनुहोस्, त्यो बुझाएको छु मैले पनि, आउँदा नि दुःख दिन्छ भनेको नि बुझाएको छु, जाँदा दुःख दिन्छ तर चाहिन्छ भनेर हठ गरिरहे राजाले। गरिरहेछ, ल भइगयो भनेर एउटा छोरो दिन पर्यो भनेर अनि ऋषिको आशीर्वादद्वारा चाहिँ जेठी श्रीमती रानी, जेठी रानीलाई बोलाएर ऋषिले आशीर्वाद दिए। दिएपछि अब उनी रानी चाहिँ गर्भवती भइन्, उनी चाहिँ सन्तान जन्म दिने भइन्। जुन दिनदेखि उनी जन्म दिने सङ्केतहरू देखिए त्यस दिनदेखि राजा चाहिँ ती जेठी रानीसित चाहिँ वरिपरि घुमिरहने, मेरी रानी भन्ने, एकदम तिमीभन्दा त तिमी नभए भने मेरो त जिन्दगी नै बर्बाद, तिमी त प्राणभन्दा प्यारी छौ भनेर उत्पात गर्ने, अरूलाई वास्तै नगर्ने गर्दरमा मेरो भविष्य चाहिँ बनाइदिने यिनैले भयो भनेर नि त। अनि नभन्दै छोरो जन्मियो, छोरै जन्मियो। छोरो जन्मेपछि त हर्ष उल्लास त्यहाँ उत्पात भयो देशभरि, हाम्रो राजाको चाहिँ राजकुमार पुत्र रत्न प्राप्त गरिबक्स्यो भनेर धुमधाम गरे, सबैतिर चाहिँ उल्लासमय वातावरण भएर दरबारमा पनि एकदम महिनौ दिनसम्म भोज भतेर दुनियाँ चाहिँ दान पुण्य भइरहेको छ, त्यस्तो भइरह्यो। अनि दिन बित्दै गयो, 1 महिना 2 महिना गयो। अनि ती राजा चाहिँ जेठी रानीसँग चाहिँ, महारानी तिमीले के खायो, के लाउन मन छ भन त भन्ने, उसैसित मैले फेरि जाने, अरूलाई वास्तै जाने। त्यहाँदेखि ती अरू 79,79,998 जना चाहिँ एक फेर भएछन् है। होइन, हामीलाई राजाले वास्तै गर्दैन, हामी पनि त रानी हो नि, हामीलाई खायो के खायो पनि सोध्दैनन्, लाउने कुरा नि सोध्दैन, उसलाई त्यस्तो विधि, यसले छोरो पायो भनेर यस्तो भएको त हो नि, अब के गर्ने? उनीहरूलाई जलन भयो, के गर्ने? एकदम गोप्य सल्लाह गर्नु पऱ्यो। गोप्य सल्लाह, यो छोरो पाएर ठुली भए कि यो हामीसित आज राम्रो बोल्दा नि बोल्दैन, ठुली भइसक्यो, ठिक गरिदिने यसलाई, कसरी ठिक गर्ने? मारिदिउँ त्यसको, अनि बल्ल ठुली हुन्छ भनेर ती सबैको एउटी बाहेक बाँकीको एउटै मतो भयो। भएपछि अब के गरेर मार्ने? दुधमा चाहिँ यसो केही मिसाइदिने, विष मिसाइदिने, दुध पान गराउँदा जान्छ। अब त उसबाट खुवाउने दुध क्या, चम्चाले खुवाउने दुध मिसाइदिएछन् तिनीहरूले। अब बिचरा चाहिँ दुध खुवाएर बच्चा निदायो भनेर चाहिँ झलुङ्गा सुताइन् आमाले। त्यो अब नोकर चाकर हुँदा सुसारे हुँदा उनीहरूले झलुङ्गा सुताए। 2-3 घन्टा भइसक्यो, छोरो उठ्दैन। महारानी भएन है, तेरो त बाबु किन उठेन, भोकायो होला हेर भने। गएर हेरेको त टल आँखा यत्रो पारेर फर्काइराखेको छोरो, मुखभरि गाँत छ, आँखा फर्काइ। त्यहाँ त हाहाकार भइहाल्यो। महारानी भने रुवा बासी भयो, आएर हेर्दा त खतम छैन। ती सबै 79,79,979 98 भनौँ 79, ती सबै चाहिँ ओहो हामी सबैको एउटै छोरो थियो, अब कहाँ पाउने। आमाभन्दा बढी रुन्छन् तिनीहरू फेरि।
आमाभन्दा बढी रुन्छ। उत्पात गरेपछि त्यहाँ चाहिँ त्यहाँ कसैले शङ्कै गर्ने कुरै आएन। त्यो विष खुवाएर मारेको हुनाले कसैले शङ्कै गरेन, उनीहरू त्यस्तै विधि रोका छन्, कसले शङ्का गरे। त्यस पछाडि रुवावासी भयो, त्यो बच्चालाई चाहिँ सद्गत गर्न लैजाने कुरा, घाटमा लैजाने कुरा, अब त्यो सानो बच्चालाई त्यो जमिनमा गाड्ने हाम्रो संस्कार हो। अब जसको शरीरमा मोह छैन नि त्यसलाई जमिनमा गाड्नु भनेको छ क्या। सन्यासीको शरीर गाड्नुपर्छ भनेको कारण के हो, उसको शरीरमा मोह हुँदैन, ब्रह्मज्ञानी हुन्छ, त्यस भएर उसको शरीर गाडिदिए हुन्छ। हाम्रो त शरीरसँग मोह छ नि त, विषयसँग मोह, शरणार्थीसँग मोह छ, हाम्रो शरीर डढाउनै पर्छ, नत्र फेरि उठ्छ, फेरि प्रेत हुन्छ, त्यस्तो छ। त्यस भएर अन्त बच्चाको त गाड्ने हो। ती आमाले राजाले कसरी गाड्ने त्यस्तो बच्चालाई होइन, त्यस्तो बुढेसकालमा जन्मिएको त्यत्रो चाहिँ दुःख गरेर पाएको छोरो हो, त्यसलाई लगेर चाहिँ कसरी गाड्ने माटोमा, हेर्नै सक्दैन। त्यस पछाडि चाहिँ अब के गर्ने रोइरहेको थियो, त्यही बेला ठ्याक्क चाहिँ ऋषिहरू आइपुगे। आएर अनि त्यस पछाडि चाहिँ के भयो कसो भयो भन्दा यस्तो यस्तो भयो, हजुरहरूले दिएको सन्तान यस्तो भयो, ऋषिजी हजुरहरूले गर्न के सक्नुहुन्न र, मेरो छोरोले बचाइदिनुहोस्, बचाइदिनुहोस् कि बचाइदिनुहोस् भने। अन्त हामीले त तपाईँलाई भनेकै थियौँ नि त, सन्तान भनेको के हो, आउँदा नि दुःख दिन्छ, जाँदा दुःख दिन्छ। आउँदा पनि तपाईँले दुःख गरेर बल्ल बल्ल आयो, अब जाँदा नि यस्तो दुःख दिएको छ, यो त किन रोइराख्नु भएको छ, यो तपाईँको होइन यो भन्दा हुँदैन, तपाईँहरूले गरिदिएर के हुँदैन र, ल्याइदिनुहोस् कि ल्याइदिनुहोस्, हट गरिदियो। त्यसमा तपाईँको छोरालाई बोलाइदिन्छौँ हामी, उसले हुन्छ त नि म आउँछु भन्यो भने बोलाइदिन्छौँ, नत्र बोलाउँदैन भने हुन्छ, बोलाइदिन्छौँ हामी तपाईँको छोरालाई भनेर, ए जीवात्मा यहाँ आऊ भनेर आकाशमा यो वायव्य चाहिँ त्यो शरीर लिएर त्यो बच्चा चाहिँ आकाशमा आएर चाहिँ उसको आवाजमा आयो, कसको छोरो हुँ म, को हो मेरो बाउ, कुनलाई मैले बाउ भन्ने, पृथ्वीमा मेरा बाबुआमा हजारौँ छन्, कुन चाहिँलाई बाउ भनेर जाने म, गाई भैँसी पनि मेरा बाबुआमा छन्, सुँगुर बुङ्गुर पनि मेरा बाबुआमा छन्, मान्छे पनि हजारौँ बाबुआमा छन्, कुन चाहिँ बाबुआमा भनेर जाने म, को यो रुनी, त्यसको मात्रै म छोरो हो, हजारौँ छन् यहाँ, कुन कोही पनि छैन, मेरो बाउ पनि छैन, आमा पनि छैन, म शुद्ध बुद्ध ब्रह्म हुँ, म उसैको अंश हुँ, उसैमा जान्छु। त्यहाँदेखि भनेदेखि त अब आएको आँसु पनि चाहिँ रिस हराउँछ नि त त्यहाँ रिस उठेर, ए हामी पनि यसरी रुने, त चाहिँ त्यसो भने ल जा तेरो आँसु सासु भनेर फालेर हे प्रभु कसै ऋषिले चाहिँ नारद ऋषि अङ्गिरा ऋषिले त्यहाँ चाहिँ सङ्कर्षण भगवानको चाहिँ स्तुति गर्ने त्यहाँ चाहिँ मन्त्र सिकाइदिएका छन्, श्लोक छ, त्यो यो जप्नुहोस् र यसैबाट पुकार गर्नुहोस्, तपाईँको उद्धार हुन्छ भनेर भनिदिएपछि अनि उनले त्यही मन्त्र त्यही पढेको पढे त्यही जपेर त्यसैबाट उनी चाहिँ निस्किएपछि अनि उनी चाहिँ गन्धर्व भए। यो पूर्वचरित्र के वृद्धाश्रमको पूर्वचरित्र कसरी यस्तो भयो भनेर परीक्षितले सोधेको हुनाले सुखदेवले भन्नुभएको छ क्या, गन्धर्व लोकको चाहिँ राजा भए, गन्धर्व राज, एकदम गन्धर्व लोक त राम्रो त्यस्तै हुन्छ, अनि सुखी सम्पन्नशाली त्यस्तै हुन्छ, राजा विमान चढेर हिँड्ने, उसका श्रीमती चाहिँ 50-60वटा श्रीमती लिएर विमानमा राखेर हिँड्ने, घुम्दै चाहिँ कहिले स्वर्ग गएको छ कहिले ब्रह्मलोक पुगेको छ, त्यस्तो मजा आउँछ त्यो गन्धर्व झन् नाचगान गर्ने हिँड्ने रमाउने, त्यहाँको राजा भयो। त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ एक दिन उड्दै आएको थियो, अहिले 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 उता उता जान्छु, उता
गुरु तल भनेर।
उता चढाउनु। अनि एक दिन आकाश मार्गबाट हुँदै आइराखेको थियो, त्यो कैलाशको माथि माथि पुगेछ कि, उताबाट जानुहोस् उताबाट जानुहोस्, कैलाशको माथि माथि उड्दै आएको थियो। भगवान् शिव कैलाशमा आफ्नो आश्रममा आनन्दसँग बस्नु भएको, वरपर यसरी तपाईँहरू बसे चाहिँ ऋषिहरू बसेका, त्यहाँ निरन्तर सत्सङ्ग चलिरहेको, शिव चाहिँ उच्च आसनमा बस्नु भएको, पार्वतीलाई काखमा लिएर बस्नु भएको, सबै ऋषिहरू चाहिँ बसेर शिवको चाहिँ उपदेश सुनिरहेको। वृत्रासुर त्यो गन्धर्व भएर चाहिँ आकाशबाट उडेर आएको, त्यसो हेऱ्यो के ताल हो यो, भगवान् भएर नि। एउटा सामान्य मान्छेले पनि आफ्नो पत्नीलाई मान्छेको अगाडि चाहिँ काखा लिएर बस्न सक्दैन नि त, होइन त? भगवान् भएर यो चाहिँ यत्र ऋषिको अगाडि के काखा लिएर बसिरहेको भनेर तल ओर्लियो, जमिनमा ओर्लिएर आएर चाहिँ भनिदियो। कमसेकम यो त अब सामान्य मान्छेले पनि नगर्ने कुरो के गर्नुभएको यो भनेर चाहिँ भनिदियो। भनेपछि अनि त्यस पछाडि पार्वतीलाई रिस उठ्यो। शिव त हाँसेर आनन्दमा शान्त मुद्रामा बसिरहनु भयो। पार्वतीलाई रिस उठ्यो, ए यसले चाहिँ भगवान् शिवको महिमा नबुझेर त्यसरी यसले बोल्ने, जा त राक्षस भनेर पार्वतीलाई श्राप गरिदियो। जा तेरो बुद्धि राक्षस जस्तो रहेछ, राक्षस भनेर श्राप गरिदिएपछि उसले खुसी भएर के भन्छ त्यहाँ, प्रतिगृह्णामि ते शापम आत्मनोञ्जलि अम्बिके देवम मर्त्याय यत् प्रोक्तम पूर्वदृष्टम हितस्य तत्। हे माता, हजुरले मलाई श्राप गर्नुभयो, म त असाध्य खुसी भएर अञ्जुलीमा थापेर लिन्छु त्यो श्राप दिन्छु। किनकि देवताहरूले अथवा चाहिँ सिद्ध पुरुषहरूले यहाँ श्राप र वरदान दिने चाहिँ उनीहरूले छुट्टै दिने होइनन्, उसको आफ्नै प्रारब्ध अनुसार पाउने चिजको पहिलो सूचना दिने मात्रै हो। पहिलो सूचना क्या, 10 वर्षपछि त फलानु यस्तो हुन्छस् भनेर चाहिँ हाम्रो प्रारब्धमा छ। त्यो देवताहरूले चाहिँ वरदान दियो भने त यस्तो भयो होलास् भनिदियो भने ओहो म वरदानले भयो भनेको मात्रै हो, आफ्नै प्रारब्धको पूर्व सूचना मात्रै हो। कसैले कसैलाई न पाप दिनु न दत्ते कसचित पापम न चैव सुकृतम विभु, गीतामा भन्नुभएको छ। कसैले कसैलाई पाप पनि दिँदैन, कसैले कसैलाई पुण्य पनि दिँदैन, सब आफ्नो आफ्नो प्रारब्धको फल हो। त्यो पूर्व सूचना कोही क्रान्तदर्शी दूरदर्शी हुन्छन्, उनीहरूले पछाडिको भविष्य देखेर चाहिँ तेरो यस्तो हुन्छ भनेर भनिदिन सक्छन् त्यो आफ्नो ठाउँ छ तपस्याले, तर नभएको कुरो दिन सक्दैनन्, केही गर्न सक्दैनन्। भनिदियो उनले, देवम मर्त्याय यत् प्रोक्तम पूर्वदृष्टम हितस्य तत्। देवताहरूले मानिसहरूलाई अथवा अरूलाई चाहिँ श्राप वरदान दिनु भनेको के हो? उसैले हुनै पर्ने कुराको पूर्व सूचना मात्रै हो। म खुसी छु, म अब राक्षसै हुनुपर्ने रहेछ, म राक्षस हुन्छु, तर भगवानको ध्यान मबाट जाँदैन। भगवानको ध्यान जुन चाहिँ सङ्कर्षण भगवानको चाहिँ ध्यान गरेर जपेर उनी चाहिँ त्यो गन्धर्व भएका थिए, म त्यो छोड्दिनँ भनेर सट्टै उनी चाहिँ श्राप, त्यो श्राप अनुसार उनी राक्षस भएका हुन् भनेर चाहिँ पूर्व चरित्र सुखदेव स्वामीले चाहिँ वृत्तासुरको बताउनु भयो। अब यहाँ के आयो त भन्दा दिति र अदितिको प्रसङ्ग चाहिँ यहाँ आएको छ कि पुत्र प्राप्तिका लागि दितिले इन्द्रलाई मार्नको लागि दितिले इन्द्र महाराजले जहिले नि चाहिँ हामीलाई चाहिँ हाम्रा राक्षसहरूलाई चाहिँ मारेर यस्तो गरिराखेको छ, हामी चाहिँ सधैँ यसरी चाहिँ कति उ गरिरहने, हजुर यस्तो सिद्ध पुरुष भएर पनि हामी चाहिँ सधैँ कमजोर हुने, मेरा छोराहरूलाई सधैँ मार्ने। दितिका छोराहरू दैत्य दानव हुन्, अदितिका छोराहरू चाहिँ देवता हुन्। अदितिका छोराले दितिका छोराछोरीलाई मारेको मारे गरिदिन्छ, बाउ त एउटै हो कश्यप। त्यस कारण चाहिँ यस्तो गर्नु भएन, यी सबै देवतालाई मार्न सक्ने छोरो मैले जन्माउनु पर्यो, मलाई चाहियो भनेर माग्यो दितिले आफ्ना श्रीमान कश्यपसँग मागिन्। कस्तो बेला मागिन् भन्दा सन्ध्याको बेला। सन्ध्या गर्न लाग्यो है, साँझ परेपछि दिनको बिदाई रातको आगमनको ठिक्क भेटलाई चाहिँ सन्ध्या भन्छ। त्यो समय चाहिँ प्रदोषकाल भन्छ, असाध्यै पवित्र समय हो। त्यो समयमा सुत्न हुँदैन, त्यो समयमा संसारका नचाहिँदा गफ गरेर बस्न हुँदैन, त्यो समयमा खान हुँदैन।
कुनै भोग विलास गर्न हुँदैन। त्यो समयमा भगवानको चरित्र गाएर नाम जपेर यस्तै जप ध्यान गरेर बस्ने समय। त्यसो भएर सन्ध्या भनेको चाहिँ सन्धिकालमा गरेको कर्म पुण्य हुन्छ, फलदायी हुन्छ। त्यसैले त्यो बेलामा चाहिँ जप ध्यान गर्ने हो, भगवानको नाम चरित्र गुणगान गाउने हो। त्यति बेला को बसेको छ, कस्ता गफ गरिरहेका छन् भनेर शिवजीले गण पठाउनुहुन्छ अरे घर घरमा। हामीले नदेखिकन क्या शिवजीका दूतहरू हरेक साँझमा हरेकको घर घरमा हावाको रूप लिएर आउनुहुन्छ भनेर लेखेको छ। कसले कोही गरेर बसेको छ, खाएर बसेको छ कि गफ गरेर नचाहिँदो गफ गरेर बसेको छ कि सुत्या छ कि, साँझमा पढ्न पनि हुँदैन। त्यो बेलामा के गरेर बसेको छ, भगवानको चाहिँ ध्यान गरेर बसेको छ कि मन्त्र जपेर बसेको छ कि चरित्र गाएर बसेको छ कि भजन कीर्तन गरेर के गरेर बसेको छ। शिवको दूतले सब हेरेर फलानाको घरमा फलानु यो बेला यसरी बसेको छ महाराज भन्दा पुग्छन् उहाँ। त्यस पछाडि त दण्डित त भइहालिन्छ। जो भजन कीर्तन गरेर बसेको छ, जो चाहिँ ध्यान गरेर मन्त्र जपेर बसेको छ, जो भगवानको चरित्र गाएर बसेको छ, जो भगवानको नाम जपेर बसेको छ, त्यो चाहिँ पुण्यात्मा भयो, त्यसको नाम चाहिँ माथि हुन्छ, शिवजी पनि गदगद हुनुहुन्छ। जो चाहिँदैन गफ गरेको छ, कोही खाएर बस्छन्, सुत्या छन् कोही, यस्तो रिपोर्ट त्यहाँ गयो भने ए यो दण्डित हुन्छ भनेर त्यसलाई दण्ड विधानतिर लैजान्छन्। त्यसकारण चाहिँ त्यो बेलामा त्यस्तो गर्न हुँदैन। यसरी दितिले के गरिन् भन्दा कश्यप ऋषि चाहिँ ठ्याक्क सन्ध्या गर्न बसेको बेलामा होइन हजुर हुँदैन, यो इन्द्रियले त हामीलाई त बर्बादै गर्यो, हाम्रा छोरालाई मारे मारे गर्यो, मलाई चाहियो। ए दिदी तिमी नबोल न, के भन्नु अहिले यहाँ सन्ध्याको बेला भनेर भन्दा नि हुँदैन। हजुर चाहिँ फेरि निस्केपछि कता जानु कता हुँदैन कि हुँदैन, हट क्या हट, त्यस्तो हट गरिन्, कुनै हालमा मानिन। नमानेपछि बिचरा कश्यप ऋषि चाहिँ बाध्य भए। बाध्य भएर त्यस पछाडि उनलाई चाहिँ उनको इच्छा पुरा गरिदिए। गरिदिएपछि अनि त्यस पछाडि चाहिँ अब त्यहाँबाट चाहिँ हिरण्यकशिपु र हिरण्याक्ष भन्ने जुम्ल्या छोरा जन्मे दितिको कोखबाट है। अब तिनीहरू कस्ता डरलाग्दा थिए भन्दा पृथ्वी मात्रै होइन, तिनै लोकलाई हल्लाउने खाले त्यस्ता डरलाग्दा राक्षस, देवताहरू देवलोक त उतिखेरै भस्म पार्न सक्ने त्यस्ता डरलाग्दा राक्षस जन्मिए। र त्यस पछाडि चाहिँ अब यसलाई नमारी त भएन भनेर त्यो हिरण्याक्ष र हिरण्यकशिपुलाई चाहिँ मार्नको लागि भगवान्ले चाहिँ अवतार लिनुभयो। लिएर हिरण्यकशिपुलाई चाहिँ हिरण्याक्षलाई चाहिँ मार्नुभयो। छोटकरी भनेको है मैले, मार्नुभयो, हिरण्याक्षलाई मार्नुभयो। मारेपछि अब त्यस पछाडि चाहिँ के भयो त भन्दा यता चाहिँ उसले चाहिँ अदितिले के भनिन् फेरि, होइन यो दितिले चाहिँ मेरा छोराहरूलाई मार्न भनेर चाहिँ यस्तो किसिमको छोरा जन्माएर यस्तो उपद्रव मचाइन्, हजुरले चाहिँ मलाई चाहिँ यो सबै यिनीहरूलाई ठिक गर्ने खालको छोरो चाहियो भने अदितिले फेरि समय थाहा छ कति हो हाम्रो आजको
सत्यमा सन्देह।
शब्द सम्झ जाने हो। ए त्यस कारण चाहिँ मलाई त्यो चाहियो भनिन्। भनेपछि अनि अदितिलाई चाहिँ कश्यप ऋषिले के भन्नुभयो भन्दा तिमीले चाहिँ व्रत बस भनेर चाहिँ पुंसवन व्रतको विधि बताउनु भयो। बताउनु भएर अनि त्यस पछाडि चाहिँ त्यो व्रत गरे अनुसार चाहिँ उनले चाहिँ त्यो व्रत गरिन्। गरेपछि त्यहाँबाट चाहिँ अब अदितिले चाहिँ यस्तो व्रत बसेर चाहिँ कश्यपको आशीर्वाद अनुसार चाहिँ राक्षसहरूलाई मार्ने छोरो जन्माउँदैछन् अरे भनेर चाहिँ अब हामीलाई मार्ने देवताहरूलाई मार्ने छोरो जन्माउँदैछन् अरे भन्ने भएपछि अनि त्यस पछाडि इन्द्र महाराजले चाहिँ के गरे त भन्दा दितिको गर्भमा, अदिति होइन दितिको गर्भमा मार्ने जन्माउँदैछन् अरे भनेपछि अनि त्यस पछाडि त्यहाँ के गरे त भन्दा तिनलाई चाहिँ फेरि मार्न आए। इन्द्र महाराज आएर चाहिँ वायुको रूप लिएर गएर तिनको गर्भमा प्रवेश गरे। गर्भमा प्रवेश गरेर तिनलाई टुक्रा टुक्रा पारे, 7 टुक्रा पारिदिए गर्भमै। गर्भमै 7 टुक्रा पारे। पारेपछि अनि त्यस पछाडि चाहिँ त्यो त 7 टुक्रा पार्दा पनि मरेन। दाइ हामीलाई त्यसो नगर्नुहोस् भने उनीहरूले। भनेपछि अनि त अब त उनै भयो, व्रत बसेर त्यसरी गरेको हुनाले उनीहरू त्यस्ता थिएनन्। अनि त्यस पछाडि फेरि त्यो 7 टुक्रालाई पनि अझ रिस नमरेर फेरि 7-7 टुक्रा पारिदिएर 49 टुक्रा बनाए। अब रोइराखेका थिए, मारु त मारु त भनेर चाहिँ नरौ नरौ भनेर भनेका हुन् क्या। पछि तिमीहरू मेरो भाइ हुनेछ भनेर भने र बाहिर निस्के। निस्केपछि यस्तो यस्तो भयो भन्ने सबैलाई थाहा भयो र ती जन्मिए। तिनीहरू नै वायुको रूप लिएर वायु देवता भए। तिनीहरू चाहिँ पछि चाहिँ इन्द्रका भाइहरू भए, वायु देवता भए भन्ने प्रसङ्ग हो। अनि अब यो व्रत अर्को चाहिँ के भयो भन्दा होइन, एक वर्षको चाहिँ हुन्छ यो पयव्रत 12 दिनको हो।
बक्सर।
यसको व्रत विधि त्यो सत्य कुराहरूको पालना गरेर असल सन्तान जन्माउने व्रत विधि बताउनु भएको छ कि व्रत विधि बताउनु भयो। यो 12 दिनको व्रत विधि हुन्छ, त्यो बताउनु भयो। र यसरी चाहिँ स्वयं शुकदेव स्वामीले उसको चरित्र, वृत्रासुरको चरित्र, हिरण्याक्ष र हिरण्यकश्यपको चरित्र त पछि पनि आउँछ, यसरी चाहिँ चरित्र बताउँदै जानुभयो र यो षष्ठ स्कन्ध चाहिँ यहीँ समाप्त भयो।